नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्रको वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गइरहेको छ। बिहान 6 देखि 8 बजेसम्म र बेलुका 4 देखि 8 बजेसम्मको वायु अत्यधिक प्रदूषित भएको विज्ञहरूको भनाइ छ। कस्तो छ त काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अवस्था? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
मानव स्वास्थ्यका लागि डरलाग्दो बन्दै गइरहेको वायु प्रदूषणको अवस्थामा सुधार ल्याउन सरकारले पहिलो पटक कार्ययोजना ल्याएको छ। गत फागुन 12 गतेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 स्वीकृत गरेको हो। सफा र स्वच्छ वायु भएको काठमाडौँ उपत्यका बनाउने परिकल्पना सहितको कार्ययोजना वातावरण विभागले तयार गरेर मन्त्रालयमा बुझाएको थियो। कार्ययोजनामा यातायात र उद्योगबाट हुने प्रदूषण न्यूनीकरणसँगै विभिन्न क्षेत्रका फोहोर वातावरणमा दुष्प्रभाव नपार्ने गरी व्यवस्थापन गरिने उल्लेख छ। सरकारले तोकेको मापदण्ड अनुसार आँखाले देख्न नसकिने मसिना धुलाका कण PM 2.5 को मात्रा प्रति घन मिटर हावामा 40 माइक्रोग्राम हुनुपर्छ। तर वातावरण विभागको अध्ययनका अनुसार जाडो महिनामा औसत हिसाबले PM 2.5 को मात्रा 180 माइक्रोग्रामसम्म पुग्ने गरेको छ। सर्वसाधारणको अत्याधिक चाप हुने राजधानीको रत्न पार्कमा 318 दिनमध्ये 119 दिन PM 2.5 को मात्रा मापदण्डभन्दा बढी हुने गरेको पाइएको छ। PM 2.5 भन्दा अलि ठूला PM 10 नामक धुलोका कणको मात्रा पनि सरकारले प्रति घन मिटर हावामा 120 माइक्रोग्राम तोकेको छ। काठमाडौँका विभिन्न स्थानसहित लुम्बिनीमा मापदण्डभन्दा 5 गुणा बढीसम्म PM 10 पाइएको छ। वर्तमान समयमा काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अवस्था निकै चिन्ताजनक रहेको बताउनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता एवं सहसचिव सिन्धु प्रसाद ढुङ्गाना।
वायु प्रदूषण उपत्यकाको चिन्ताजनक छ। त्यो भनेको के भन्दा हामीले जुन सास फेर्ने वायु हो त्यसको एउटा मापदण्ड हुन्छ। त्यसमा चाहिँ विभिन्न खालका मापदण्ड हुन्छन्। त्यसमध्ये हामीले PM 2.5 भन्छौँ एउटा स्ट्यान्डर्ड। त्यो भनेको 2.5 माइक्रोनभन्दा साना पार्टिकलहरू कति छन् त, त्यो चाहिँ कति हुनुपर्छ पर क्युबिक मिटर। त्यो चाहिँ WHOले 10 भन्दा कम हुनुपर्छ भन्छ। हाम्रो नेपालमा चाहिँ 40 भन्दा कम भयो भने ठिकै हुन्छ, अब हाम्रो आफ्नो विकासको स्तर हेरेर भनेका छौँ। तर हाम्रो औसतमा चाहिँ नि काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा हामीले रत्न पार्क, फोहरा दरबार लगायत पुलचोक ठाउँ ठाउँमा हामीले स्टेसनहरू राखेका छौँ यो मापन गर्ने। अनि त्यहाँ हेर्दा के छ भने औसतमा 70-80 को हाराहारीमा चाहिँ देखिन्छ। अब त्यो चाहिँ औसतमा भने मैले, त्यसो भएपछि त्यसलाई 40मा झार्नुपर्ने हुन्छ। त्यस कारणले त्यो भनेको हाम्रो लागि चाहिँ अलिकता चिन्ताजनक र यो खतरायुक्त वायु प्रदूषण छ।
कार्ययोजना अनुसार एकीकृत हिसाबले वायु प्रदूषण सुधारका कार्यक्रम अघि बढाउने योजना रहेको छ। सरकारवाला मन्त्रालय र विभागहरूबीच सहकार्य गरी कार्ययोजना कार्यान्वयन गरिनेछ। काठमाडौँमा वायु प्रदूषणको मुख्य स्रोत सवारी साधनबाट निस्किने धुवाँ भएका कारण न्यूनीकरणका लागि गर्नुपर्ने कामको सूची प्रस्ताव गरिएको छ। सरकारले 2 वर्षभित्र एकीकृत बस यातायात प्रणालीको विकास गर्ने लक्ष्य राखेको छ। रुट, बस बिसाउने, पारवहन बिन्दु, टिकट काउन्टर र एकीकृत बस यातायात प्रणालीको विकास गर्ने कार्ययोजनामा छ। 2 वर्षभित्र बस द्रुत परिवहन र 6 लेनभन्दा माथिका सडकमध्ये कम्तीमा कुनै एक स्थानमा परीक्षणका रूपमा बसका लागि छुट्टै लेनको व्यवस्था गरिने प्रस्ताव गरिएको छ। काठमाडौँ दिगो सहरी यातायात परियोजनाले तर्जुमा गरेको सवारी रुट पुनः समायोजन योजना तत्कालै कार्यान्वयन गरिनेछ।
अबका 5 वर्षभित्र 10 स्थानमा विद्युतीय सवारी रिक्सा मात्र चलाइने कार्ययोजनामा उल्लेख छ। पुराना गाडीलाई विद्युतीयमा परिवर्तन गरिनेछ र प्रवर्धन गर्न अनुदानको व्यवस्था हुनेछ। एक वर्षभित्र सवारीले गर्ने कार्बन उत्सर्जन परीक्षण गर्ने उपकरण भित्र्याउन निजी क्षेत्रलाई प्रोत्साहन गरिने र त्यसका लागि पूर्ण भन्सार छुटसम्म दिइनेछ। आकस्मिक सवारी प्रदूषण चेक जाँचका लागि 5वटा घुम्ती स्टेशनको व्यवस्था गरिनेछ। सरकारले एक वर्षभित्र कम्तीमा 5-5वटा सवारी प्रदूषण मापन केन्द्र र सवारी परीक्षण केन्द्र स्थापना गर्नेछ भने विद्युतीय सवारी साधनको प्रयोग बढाउन आयातमा पूर्ण भन्सार छुटको व्यवस्था गरिने कार्ययोजनामा छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ सुविधा भएका बस टर्मिनलहरू एवं चार्जिङ स्टेशनहरूको विकास गर्ने, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रमा धुवाँ रहित सवारी मात्र चल्न दिने सरकारको योजना छ। उपत्यकामा भित्रिने सवारी साधनमा युरो 4 मापदण्ड तत्कालै लागू गरी प्रदूषण मापदण्ड लागू गरेर पास हुने सवारी साधनलाई मात्र हरियो स्टिकर दिइनेछ। नेपालमा अहिले युरो 3 मापदण्डका सवारी साधन भित्रिन्छन्। एक वर्षभित्र युरो 4 मापदण्ड तोकिनेछ।
भनेको जति युरो स्ट्यान्डर्ड बढ्दै गयो त्यसले उत्सर्जन कम गर्छ, वायु प्रदूषण कम गर्छ। त्यसैले हामीले एउटा एक वर्षभित्रै युरो स्ट्यान्डर्ड 4 का गाडी मात्रै भित्र्याउने गरी हामी मापदण्ड बनाउँदैछौँ। अब अनि त्यस्तै गरेर अहिले भइराखेका गाडीहरूलाई पनि उनीहरूलाई हरियो स्टिकर दिने, उनीहरूको चाहिँ मापन गरेर त्यो मापन गर्ने ठाउँ ठाउँमा स्टेसनहरू राख्ने। अब यसको लागि चाहिँ हामीले मात्रै गरेर हुँदैन, हाम्रो मन्त्रालयले यसमा यातायात व्यवस्था विभाग अथवा भौतिक पूर्वाधार मन्त्रालय पनि यसमा जिम्मेवार हुन्छ। अनि त्यसो गर्ने र अनि त्यसपछि अनि क्रमशः विद्युतीय गाडीमा जाने, अनि त्यसपछि मास ट्रान्सपोर्टेसनमा भनेको सार्वजनिक यातायातमा जाने, यो लगायतका कार्यक्रमहरू चाहिँ छन्।
कार्ययोजना अनुसार ट्राफिक व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउने र पूर्वाधार विकासलाई समेत प्राथमिकता दिइएको छ। ठूला मालवाहक सवारीलाई उपत्यकामा निश्चित समयावधिमा मात्र प्रवेश गर्न दिने, बिस्तारै चल्ने सवारी साधनहरू सडकको बायाँतर्फबाट चल्ने बाध्यकारी व्यवस्था गरिने उल्लेख छ। ट्राफिक जाम बढी हुने स्थानमा 5 वर्षभित्र फ्लाइओभर निर्माण गर्ने, कालोपत्रे नभएका सहायक सडकलाई मुख्य सडकमा जोड्ने, नदी किनारमा सडक कोरिडोर निर्माणलाई प्राथमिकता दिने, थानकोट नजिक मालवाहक सवारी साधनका लागि पार्किङ स्थल बनाउने, अन्तर सहर बसहरूको बस पार्क चक्रपथ बाहिर बनाउने, सहर छिर्ने मुख्य नाकासहित भित्र विभिन्न स्थानमा गाडीका टायर पखाल्न आवश्यक संरचना बनाउने र मेट्रो प्रणालीको विस्तृत डिजाइन गर्ने लगायत छन्। आकाशे बाटो, सबवे लगायत वैकल्पिक आवागमनको व्यवस्था गर्ने, जमिन मुनिबाट टेलिफोन, विद्युत, पानी, ढलको व्यवस्था गर्ने, फुटपाथ र साइकल लेन बनाउने लगायतका योजना प्रस्ताव गरिएको छ। सडकमा जम्मा भएको धुलो नियन्त्रणका लागि ब्रुमर, भ्याकुम लगायत आधुनिक प्रविधिको प्रयोग गर्ने, निर्माण सामग्री राख्ने डिपोको स्थापना एवं सञ्चालन सम्बन्धी निर्देशिका, भेहिकल सर्भिसिङ सेन्टर स्थापना एवं सञ्चालन निर्देशिका बनाएर लागू गर्ने उल्लेख छ।
इट्टा भट्टाको चाहिँ नयाँ टेक्नोलोजीहरूमा जानुपर्छ भनेका छौँ हामीले। अब उहाँहरूको लगानी भएको छ। अब उहाँहरूको भनाइ के छ भन्दा काठमाडौँ उपत्यकामा पहिला यति धेरै बसोबास थिएन। अब उहाँहरूले चाहिँ केही केही हरिसिद्धिको साइडमा राख्नु भएको थियो, यो थैबतिर गोदावरी जाने बाटोतिर, र धेरैजसो चाहिँ भक्तपुरमा छन्। अब उहाँहरूको भनाइ के भन्दा हामीले इँटा भट्टा त हामीले त गाउँ बस्तीभन्दा टाढा राखेका थियौँ, अब गाउँ बस्ती आएर छोपेको हो, हामीलाई के दोष भन्नुहुन्छ। अब तर अब त्यसमा के छ भने इँटा भट्टा जुन उत्सर्जन गर्ने खालको जुन इन्धन प्रयोग हुन्छ त्यो इन्धन र त्यो टेक्नोलोजीबाट त्यसलाई अहिले अलिकता नयाँ मोडर्न टेक्नोलोजीमा जाने र इन्धन पनि कम प्रदूषण गर्ने खालको इन्धन प्रयोग गर्ने खालको टेक्नोलोजीहरू आएको छ। त्यसमा चाहिँ उहाँहरूलाई परिचित गराउने, त्यसमा चाहिँ सब्सिडी दिने, त्यो खालको अभियानमा चाहिँ जान्छौँ।
काठमाडौँमा इँटा भट्टाबाट निस्किने धुवाँ वायु प्रदूषणको दोस्रो स्रोत हो। इँटा उद्योगसँगै सबै उद्योगका चम्नीमा नमुना पोट, प्लेटफर्म तथा लेडर हुनुपर्ने कानूनी व्यवस्थालाई एक वर्षभित्र कार्यान्वयन गर्ने उल्लेख छ। प्रदूषण रोक्न उपत्यकामा नयाँ इँटा उद्योग दर्ता नदिने, उद्योगमा बढी प्रदूषण गर्ने इन्धनमा रोक लगाउने र स्वच्छ इँटा प्रविधिको प्रवर्धनमा जोड दिने समेत उल्लेख छ। नेपालको संविधानको धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। 15औं पञ्चवर्षीय योजनाको आधारपत्रले प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धनको लक्ष्य लिएको छ। साथै वायु, जल लगायत विभिन्न प्रकारका प्रदूषणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक नीति, कानून र संरचना निर्माण गर्नुका साथै शोध अनुसन्धान र क्षमता अभिवृद्धि गर्ने उद्देश्य लिएको छ। राष्ट्रिय वातावरण नीति 2076 ले वायु प्रदूषण रोकथाम तथा नियन्त्रणको लागि प्रभावकारी वायु गुणस्तर अनुगमन प्रणालीको विकास, मापदण्डहरूको तर्जुमा तथा कार्यान्वयन, विद्युतीय सवारी साधनको प्रयोग लगायतका कुराहरूमा जोड दिएको छ। वातावरण संरक्षण ऐन 2076 ले कसैले पनि तोकिएको मापदण्ड विपरीत हुने गरी प्रदूषण गर्न नपाउने व्यवस्था गरिएको छ। पछिल्लो समय वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड र विभिन्न औद्योगिक प्रतिष्ठान भई हावामा जाने धुवाँ सम्बन्धी मापदण्डहरू तर्जुमा भई कार्यान्वयनमा आइरहेका छन्। नीति तथा ऐनको सफल कार्यान्वयन भए वायु प्रदूषण नियन्त्रण हुनेमा पक्का रहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अवस्था सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।